नमस्कार सबैलाई। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रजातन्त्र दिवसको पनि हार्दिक मङ्गलमय शुभकामना छ र आउँदै गरेको शिवरात्रिको पनि तपाईँ सबैलाई शुभकामना छ। हिन्दूहरूको ठुलो पर्व शिवरात्रि पनि आउँदैछ चाँडै र देश विदेशबाट र विभिन्न देशहरूबाट विदेशबाट एमसीसीका विरुद्धमा जुन तपाईँले हस्ताक्षर पठाउनु भएको छ, त्यो हस्ताक्षर नेपालको सरकारी निकायलाई बुझाउनका लागि भोलि हामी सिंहदरबारमा दिउँसो 3 बजे हामी सिंहदरबारमा जानेछौँ र तपाईँको हस्ताक्षरलाई करिब करिब 85 लाखको हाराहारीको हस्ताक्षरलाई भोलि हामी सङ्घीय सांसदका सभामुख र सभामुखको सचिवालयले हामी भोलि बुझाउनेछौँ। अहिलेसम्मको कुरा अनुसार सङ्घीय सांसदका सचिवालयका सभामुख र सचिवालयलाई बुझाउने भन्ने कुरा टुङ्गो भएको छ। हामी अहिलेसम्म किन वेट एन्ड सीमा भन्यो भने सभामुखले र सङ्घीय सांसदका सभामुख, एक त पहिला सभामुखको चयन प्रक्रिया नै भएको थिएन। सबभन्दा पहिला सभामुखको चयन प्रक्रिया भर्खर भर्खरै भयो र त्यस पछाडि सङ्घीय संसदका सभामुख भर्खर चयन प्रक्रिया सकिसके पछाडि अनि हामीले यो हस्ताक्षर भनेको एउटा भोट हो, यो भोटको कदर होस् भनेर हामीले विज्ञप्तिसहित भोलि बुझाउँदैछौँ। तपाईँ उपत्यकाभित्र बस्नुहुन्छ भने तपाईँ सिंहदरबार आउन सक्नुहुन्छ। हामी सिंहदरबारमा संसदको सचिवालय र सम्माननीय संसदभन्दा सभामुखको सचिवालय र सभामुखलाई हामी बुझाउँदैछौँ भोलि बिहान, भोलि दिउँसो 3 बजे हामी बुझाउँछौँ। र विभिन्न देशका विभिन्न ठाउँबाट तपाईँले साथ र समर्थन गर्नुभयो। राष्ट्रका विभिन्न क्षेत्रहरूबाट, मुलुकका पूर्वको तपाईँको झापाको काकडभिट्टादेखि लगेर पश्चिमको तपाईँको दार्चुला र महेन्द्रनगरको कञ्चनपुरसम्म, उत्तरका हिमालदेखि लिएर तराईसम्म देशैभरिबाट हस्ताक्षर जिल्ला जिल्लाबाट आएको छ। त्यो हस्ताक्षर अघिल्लो पटक हामीले माइतीघर मण्डलामा प्रदर्शन गऱ्यौँ र त्यो हस्ताक्षरलाई अब हामी सरकारी निकायलाई त्यो हस्ताक्षर बुझाउनेछौँ र हामी आशावादी छौँ कि सरकारी निकायले त्यो जनताको मतलाई कदर गर्नेछ, जनताको मतलाई कदर गर्नेछ र त्यो कदर गरेको अनुसार सरकारले काम गर्नेछ। लोकतन्त्रमा के हुन्छ भने जनताको इच्छा र चाहना भन्दा बाहिर शासन पद्धति चलाउन पाइँदैन। सार्वभौम सत्ता नागरिकमा निहित हुन्छ भनेर नेपालको संविधानमा पनि लेखिएको छ। यसको मतलब के हो भने नागरिक भनेका सर्वमान हुन्छन्, नागरिक शक्तिमान हुन्छन्, नागरिकको निर्णय सरकारले सुन्नुपर्छ। सरकार नागरिकका लागि बनेको, नागरिकको इच्छा र चाहना भन्दा विपरीत सरकार जान सक्दैन भन्ने कुरा नै ठुलो कुरा हो। र अर्को कुरा रह्यो विदेशबाट। विदेशबाट यति धेरै हस्ताक्षर आएको छ कि त्यो हस्ताक्षरको केही अंश हामीले प्रिन्ट गर्न सकेका छौँ, केही अंश हामीले प्रिन्ट गर्न सकेका छैनौँ। यो प्रिन्ट गर्न नसक्नुको मुख्य कारण भनेको तपाईँहरूले जुन फोटो खिचेर पठाउनु भयो, त्यो फोटो खिचेर पठाएको फोटोलाई यताको जुन प्रिन्टिङ मेसिनले रिडिङ गर्न नसकेको अवस्थाले गर्दा प्रिन्ट हुन सकेन केही हस्ताक्षर, र त्यो प्रिन्ट गर्न नसकेको हस्ताक्षरलाई पनि हामी पेन ड्राइभको मार्फत सङ्घीय सांसदका सभामुख सम्माननीय सभामुख अग्निप्रसाद सापकोटालाई हामी बुझाउनेछौँ र जो जो प्रिन्ट भइसक्यो त्यो प्रिन्ट भएको पनि हामी बुझाउनेछौँ। भोलि हामी दिउँसो 3 बजे सङ्घीय सांसदको सचिवालय सिंहदरबारमा त्यो हस्ताक्षर सरकारलाई बुझाउनेछौँ। र अर्को कुरा के रह्यो भने यो हस्ताक्षरको महत्त्व किन र त्यो हस्ताक्षर के का लागि र किन त्यो हस्ताक्षरको काम के हुन्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा रहन्छ। हस्ताक्षर भनेको तपाईँले हालेको भोटभन्दा ठुलो हो, तपाईँले चुनावमा हालेको भोटभन्दा ठुलो हस्ताक्षर हो। र आज केही मान्छेहरू हस्ताक्षर गर्न आएनन्, केही मान्छेले यो क्याम्पेनलाई साथ दिएनन्। हामी विश्वकै अचम्मको मुलुकमा बस्छौँ। जब राष्ट्रियताको कुरा आउँछ हामी एक अर्कामा डिबेट गरेर बस्छौँ, जब मुलुक बचाउने कुरा आउँछ एक अर्कालाई आरोप प्रत्यारोपमा लाग्छ र अनि मुलुक बचाउन भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थलाई अगाडि देख्छौँ, जो अहिले कमेन्टमा पनि देखिरहेका छौँ हामीले। किनभने यो मुलुक यदि बच्यो भने पछाडि मात्र त्यो कमेन्ट गर्नेका मान्छेले नेपाली बोल्न पाउने हुन्। यदि यो मुलुक बचेन भने भोलि यो कमेन्ट जो जो अहिले लेखिरहेका छन्, जो जो अहिले यो एमसीसीका विरुद्धमा उठेका छैनन्, उनीहरूको दैनिक जीवन हामीले सोचे भन्दा भोलि खराब हुनेछ। यो म स्पष्ट के भन्न चाहन्छु भने यो मुलुक बस्ने छैन, कुनै पनि हालतमा मुलुकमा अफगानिस्तानको हालत हुनेछ भनेर भनिरहँदाखेरि यो ध्रुव सत्य कुरा नहुन सक्छ भनेर धेरै मान्छेले जवाब दिएका छन्। यो किन हुन्छ भने संसदभित्रका ती एमसीसी भित्रका ती प्रत्येक बुँदा पढिदिन हुन सबैलाई म अनुरोध गर्दछु। हामीले कहिले पनि हावातालको रूपमा ती बुँदाहरूको हामीले गलत प्रयोग गरेका छैनौँ। ती बुँदा 77 पृष्ठ लामो PDF file छ। त्यो PDF फाइलका प्रत्येक सेक्सन सहित हामीले पढेर सुनाएका छौँ। ती सेक्सन कुनै पनि हामीले भ्रमित गरेका छैनौँ। ती सेक्सनमा लेखेका कुराभन्दा बाहिर गएर आजसम्म पनि हामीले कुनै पनि नागरिकलाई भ्रमित गरेका छैनौँ। त्यहाँभित्र जे जे छन् त्यो कुरा गरेका छौँ। र यदि त्यो कुरा पढेर र त्यो कुरा बुझेर पनि यदि कसैले एमसीसी को समर्थन गर्छ भने त्यो यो देशको दलाल हो र यो देशको राष्ट्रघाती हो। र यो देशको राष्ट्रघाती र यो देशको दलाललाई यो मुलुकमा बस्ने अधिकार छ या छैन भन्ने कुरा नेपालको संविधानले प्रश्न के लेखेको छ भने कुनै पनि राष्ट्रघातीलाई, यो देशको राष्ट्रिय अखण्डतालाई दलदल पुर्याउने मान्छेलाई राजद्रोही, देशद्रोहीको मुद्दा चल्छ र देशद्रोहीको मुद्दा चल्ने मान्छे नेपाली हुन सक्दैन, त्यो दलाल हुन्छ। त्यस्ता दलाललाई समाजबाट मात्र होइन, ठाउँ ठाउँबाट नेपाली नागरिकले बहिष्कार गर्छन्। नेपालमा नेपालको संविधान पनि बनेको छ। नेपालको संविधानमा के प्रश्न लेखिएको छ भने कुनै पनि देशद्रोही, कुनै पनि यो राष्ट्रिय अखण्डतालाई खण्ड खण्ड पार्न खोज्ने, विदेशीहरूलाई गुलाम गराउन खोज्ने त्यो देशद्रोही यदि मुलुकमा छ भने नेपालको संविधान अनुसार त्यसलाई कारबाही हुन्छ भने अहिले कोही देशद्रोही छ भने त्यसलाई कारबाही गर्न नेपालमा निकाय छ अहिले पनि। अर्को कुरा रह्यो, त्यहाँभित्रका कुनै पनि बुँदाहरू हामीले भ्रमित पार्ने गरेर, कुनै पनि सेक्सनहरू भ्रमित पार्ने गरेर आजसम्म हामीले कहीँ पनि ब्रिफिङ गरेको छैनौँ, किनकि हामी भ्रमित पार्नलाई काम गरेका छैनौँ। आफ्नो ज्यानलाई र आफ्नो जीवनलाई बलिदान दिएर हिँडेका छौँ। के का लागि? मुलुकको लागि, यो राष्ट्रको लागि र भोलि हाम्रा भविष्यको लागि, हाम्रा बालबच्चाको लागि, भोलि आउने पिँढीका लागि, तपाईँ हामी सबैका लागि। यो कुनै हामीले मजाक गरेका छैनौँ, कुनै कहीँ कतै हामीले जागिर खाएका छैनौँ। हामी यसका लागि आएका छौँ। तपाईँ समर्थन गर्न सक्नुहुन्छ, समर्थन गर्नुहोस्। समर्थन गर्न सक्नु हुँदैन भने तपाईँ देश समर्थन गर्न सक्नु हुँदैन भने विरोध गर्नुहुन्छ भने, तपाईँ विरोध गर्नुहुन्छ भने लोकतन्त्रमा विरोध गर्न पाउने अधिकार छ। तर यसको मतलब यो होइन कि तपाईँको विरोध यो राष्ट्र नै दखल पुग्ने, राष्ट्रलाई नै टुक्रा टुक्रा पार्ने, यो राष्ट्रमा नै अमेरिकन इन्टरफेयर गर्ने, अमेरिकन आएर यो राष्ट्रलाई ध्वंस पार्ने कुरामा यदि तपाईँले सपोर्ट गर्नुहुन्छ भने तपाईँ यो देशको देशद्रोही हो। त्यस्ता देशद्रोहीलाई यो मुलुकमा बाँच्न पाउने अधिकार छैन। मैले होइन, नेपालको संविधानमा पनि छैन यो कुरा। नेपालको संविधान 2072 को नेपालको अहिलेको संविधानमा पनि छैन, 2047 सालको संविधानमा पनि थिएन। राजद्रोही देशद्रोहीलाई यो मुलुकबाट मुलुकको कानुनी कटघरामा उभ्याइन्छ र त्यो प्रचलन अहिले पनि कानुनमा छ। एमसीसी का लागि धेरै विरोध आए हामीलाई, विरोधमा विरोध, हामीहरूका विरुद्धमा चरित्र हत्या भए, हामीहरूका विरुद्धमा ठाउँ ठाउँमा बोलिए, हामीहरूका विरुद्धमा विभिन्न मान्छेहरू लागे। हामीले के गल्ती गरेका थियौँ? तपाईँ आफै सबै भन्नुहोस्, हामीले गल्ती के गरेका थियौँ? हाम्रो गल्ती भन्नुहोस् न, हामीले के विरोध गर्यौँ? र मलाई कञ्चनपुरबाट एकजना भाइको नाम म भन्न चाहन्न, तिनले तपाईँको थर्काउन सुरु गरे। एकजना भर्खरै अहिले थर्काउँदै थिए। होइन, यो देशमा हामीले के गलत गरेका छौँ? यो सरकार यस्तो बाटो छ कि यो सरकार र यी राजनीतिक दल यति धेरै बाटा छन् कि फलाम भनेको फलामलाई नै काट्छ भन्ने थाहा छ यिनीहरूलाई। फलामलाई काट्नलाई कहिले पनि ढुङ्गाको प्रयोग गरिँदैन, हिरा काट्नलाई हिराको नै प्रयोग गरिन्छ। हो त्यस्तै अहिले यो एमसीसीलाई रोक्नका लागि र यो स्वतन्त्र नागरिक आन्दोलन जुन भ्रष्टाचार अत्याधिक गरिरहेका छन्, त्यो भ्रष्टाचारलाई संस्थागत गर्नका लागि आफू र आफ्ना केही भरौटे झोले कार्यकर्तालाई पाल्नका लागि यही फलामलाई फलाम काट्छ भने जस्तै सामाजिक अभियन्ता, नागरिक अभियन्ता नै एक अर्काको विरुद्धमा प्रयोग गर्ने सरकारले सिलसिला सुरु गरेका छ। त्यो सिलसिलामा केही मान्छेहरू लागेका छन्, केही मान्छेहरू अगाडि बढेका छन्। हो ती मान्छेबाट तपाईँ सबै सचेत भइदिन हुन म नेपालका सम्पूर्ण देशभक्ति साथीहरूलाई म आग्रह गर्छु। यहीँबाट हामीले के गल्ती गरेका छौँ? एउटा गल्ती भन्नुहोस्। ठाउँ ठाउँमा कुरा उठ्छ कि फलानाले यो गर्यो, फलानाले यो गर्यो, एउटा गल्ती भन्नुहोस्। यो मुलुक बच्छ भनेर हामीले आफ्नो जीवनलाई आहुति दिएर हिँडेका छौँ। तपाईँ धेरै मान्छेले भन्नुहुन्छ ज्ञानेन्द्रले के गर्यो। यो 6 महिनाको पिरियडमा नेपालको सबैभन्दा बढी दुःख पाउने व्यक्तिमध्ये म एकजना व्यक्ति हो। चितवनको काण्डमा मेरो जीवन पनि रहँदैन थियो, तर पनि म डराइएन, किनकि डर भने मेरो मनमा छैन, मेरो मुटुमा छैन। यदि कसैले गलत गर्छ भने म मेरा बाउका विरुद्धमा जान सक्ने मान्छे हो। त्यही भएर कुनै पनि मान्छेले मेरा विरुद्धमा, यदि हामीहरूको विरुद्धमा, जो हाम्रो यो अभियानका विरुद्धमा तपाईँ यदि सबुतका साथ आउनुहुन्छ भने आउनुहोस्, होइन भने 2-4 दिन हामी ट्याउ ट्याउ कराउने मान्छे होइन। हामी सडकबाट आउने मान्छे हो, सडकमा हुर्किया मान्छे हो, सडकको धुलो खाएको मान्छे हो। त्यही भएर म आग्रह गर्न चाहन्छु, हामीहरूको विरोध गर्नुपर्ने कुनै पनि कारण छैन। यो मुलुक बसोस् त के हाम्रो मात्र मुलुक हो? के माइतीघर मण्डलामा आउने ती तपाईँको 2-4 हजार अथवा 1-2 लाख मान्छेको मात्र मुलुक हो? यो मुलुक सबैको हो। यो मुलुक बस्यो भने अहिले हाम्रा विरुद्धमा कराउने विभिन्न किसिमका मान्छेको पनि भोलि यो देशमा तपाईँको उनीहरूको भविष्य बन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, सरकारले केही मान्छेलाई खरिद बिक्री सुरु गरेको छ। सरकार केही मान्छेलाई खरिद बिक्री गरेर आफ्नो काममा गर्दैछ र त्यस्ता मान्छेहरूबाट सचेत रहन म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र राष्ट्रप्रेमीलाई म आग्रह गर्न चाहन्छु। एमसिसीका विरुद्धमा हामी किन गयौँ? हामीले मजाकमा गएका होइनौँ। एमसिसीको विरोध हामीले कहीँ कतै पनि तपाईँलाई आग्रह गर्न चाहन्छु म, कुनै पनि एमसिसीको विरुद्धमा हामीले पूर्वाग्रही भएर गरेका छैनौँ। तपाईँ अहिले पनि ती एमसिसीका सेक्सनहरू पल्टाएर हेर्नुहोस्। यदि त्यो कुरा मेरो कुरा यदि गलत छ भने तपाईँलाई म आग्रह के गर्न चाहन्छु भने एमसिसी भित्र अमेरिकन राजदूतले हिजो मात्र अस्ति मात्र बीबीसीमा बोलेको एउटा तपाईँको शब्द सुन्नुहोस्। अमेरिकन राजदूतले अस्ति मात्र बीबीसीमा दिएको एउटा इन्टरभ्यू हेर्नुहोस्। हामी एमसिसीको पैसा आयो भनेर हामीले गलत भनेका होइनौँ। त्यो पैसासँग आएका शर्तहरू गलत हुन्। त्यो पैसासँग आएका शर्तहरू यो मुलुकको हित विपरीत छन्। ती शर्तहरू यो नेपालको सार्वभौम सत्ता राज्यका विरुद्धमा छन्। यो स्वतन्त्र मुलुकको हित विपरीत छन्। विश्वका 11वटा देश स्वतन्त्र हुँदाखेरि 196वटा देश छ अहिले विश्वमा। ती 196वटा देशमध्ये पहिला जम्मा तपाईँको विश्वका 11वटा देश स्वतन्त्र थिए। एसियाका 4वटा देश मात्र स्वतन्त्र थिए। विश्वका 11वटा देश स्वतन्त्र भइरहँदाखेरि 196वटा देशमध्ये नेपाल पनि स्वतन्त्र थियो। तर आज त्यो स्वतन्त्र देश यी विदेशी दलालहरूसँग मिलेर मासेर आज सबै दल, सबै सेलिब्रेटी कि घेलिब्रेटी, सबै राजनीतिक दलका मान्छे, एनजिओ आइएनजिओका मान्छे सबै लागेका छन्। सबैका सबै लागेका छन्। तपाईँले देखिसक्नु भएको छ। सरकार पनि लागेको छ, प्रतिपक्ष पनि लागेको छ, सानसाना दल पनि लागेका छन्। सेलिब्रेटी कि घेलिब्रेटी बोल्दा पनि बोल्दैनन्, काहीँ कतै म सुन्दिनँ, काहीँ कतै यो अभियानलाई अगाडि बढाउनै चाहन्नन्, बरु यो अभियानलाई कसरी तुहाउने त्यतातिर ध्यान दिएर हिँडेका छन्। भने यो मुलुक बच्यो भने भोलि सेलिब्रेटी बस्ने हो, यो मुलुक बच्यो भने भोलि हाम्रो भेलिब्रेटी बस्ने हो। त्यही भएर म आग्रह गर्न चाहन्छु, यो एमसिसी कुनै मजाक होइन, यो एमसिसी कुनै हामीले खेलेको खेलौना होइन, यो एमसिसी कुनै तपाईँले मलाई जिस्किने मैले तपाईँलाई जिस्किने कुरा होइन। यो एमसिसी यदि पारित भइसके पछाडि त्यसका पछाडिका शर्तहरू यदि लागू भयो भने नेपालले भोग्नुपर्ने पीडा आज मैले फेसबुक सञ्जालबाट, सामाजिक सञ्जालबाट बोले भन्दा डबल त्रिबल तपाईँको ती पीडाहरू त्यतिखेर तपाईँलाई थाहा हुनेछ। किन अमेरिकन राजदूतले एमसिसीका बुँदाहरू हामी संशोधन गर्दैन भने त त्यो कुरा अलिकति दिमागमा छ कि छैन ती सेलिब्रिटीहरूलाई? किन तपाईँको अमेरिकन राजदूतले तपाईँको त्यो उसमा भने त? किन ती बुँदाहरू परिमार्जन गर्नु हुँदैन भने? किनकि ती बुँदाहरू परिमार्जन गर्ने समय गइसक्यो भने हिजो एउटा एमसिसीको समय जान्छ, ती बुँदालाई जहिले पनि परिवर्तन गर्न सकिन्छ। परिमार्जन गरेको बुँदा हामीलाई मान्ने छैन अरे भने जसरी पनि एमसिसीको नाममा यो देशमा उद्दण्ड मचाउन चाहन्छन्। हामीले प्रत्येक बुँदाहरू भनेका छौँ, यदि कोही मान्छे डिबेट गर्न चाहन्छ, कुनै मान्छे हामीसँग कुरा गर्न चाहन्छ भने ती एमसिसीका प्रत्येक बुँदा, एमसिसी भनेको कुनै मजाक होइन। म तपाईँ सबैलाई आग्रह गर्छु, एमसिसी मजाक होइन। एमसिसी यो महाकाली सन्धि जस्तो सामान्य कुरा होइन। एमसिसी यो कोशी सम्झौता जस्तो सामान्य कुरा होइन। एमसिसी निर्मला हत्याकाण्ड जस्तो एउटा निर्मला हत्याकाण्ड जस्तो हत्याकाण्ड एउटा भयो त्यो जस्तो कुरा पनि होइन। एमसिसी म माथि घटेको चितवनको घटना जस्तो पनि घटना होइन। एमसिसी कृष्णबहादुर महराको काण्ड जस्तो होइन। यो एमसिसी मुलुक बस्ने कि मुलुक नबस्ने कुरा हो। यो एमसिसी यो राष्ट्रमा भोलि इराक बन्ने कि नबन्ने कुरा हो। यो एमसिसी लिबिया बन्ने कि नबन्ने कुरा हो। यो एमसिसी भियतनाम बन्ने कि नबन्ने कुरा हो। सैन्य रणनीति कहाँनिर लेखेको छ भन्छन्। जब नेपालको सुरक्षा निकाय र यहाँको कुनै पनि सुरक्षा निकायले एमसिसीलाई तपाईँको सुरक्षा गर्दैन भने कहाँको सुरक्षा निकाय आउँछ भने अमेरिकाको आउँछ। 30 लाख भियतनामी मारिए, 10 लाख इराकी मारिए, आज पनि सिरियामा मान्छे मरिरहेका छन्, आज पनि लिबियामा बम पड्किरहेका छन्, आज पनि विस्थापित छन्। 1990को दशकमा विश्वको धनी राष्ट्रमध्ये एउटा राष्ट्र हो इराक, तर आज हालत के छ हेर्नुहोस्, हेर्नुहोस् न, हेर्नु भएको छ?
G20 विश्वका 20वटा धनी राष्ट्रमध्ये G7 मा आउन लागेको लिबियाको तपाईको त्रिपोली भन्नेलाई त्यहाँको सिटीलाई के हालत गरेर आज लिबियाहरू शरणार्थी भएर बसेका छन्। यो एमसीसी। एमसीसी कुनै मजाक होइन, एमसीसी कुनै खेलौना होइन, एमसीसी कुनै मेरो पर्सनल काम छ हामी आउन सक्दैनौँ भन्ने कुरा होइन। यो राष्ट्रको सबैभन्दा ठुलो राष्ट्रघाती सम्झौता हो। यो आज हामीले मजाकका रूपमा भनेका छैनौँ। हामीले विज्ञप्ति पनि लेखेका छौँ। एमसीसीमा आएको पैसा यति कम पैसा हो कि जो एनसेलको पैसा मात्र उठायो भने त्यो पैसा उठ्छ। हामीले धेरै कुरा आश गऱ्यौँ, हामी गलत रहेछौँ साथी हो। हामीले आश गऱ्यौँ, भरोसा गऱ्यौँ, हामी गलत रहेछौँ। जब यो देशमा के हुन्छ थाहा छ? जब मुलुक अप्ठ्यारोमा पर्यो भने सिर्फ दुईवटा मुलुक अप्ठ्यारोमा पर्यो भने सरकारले यदि गलत काम पहिला यदि यो मुलुक अप्ठ्यारोमा पर्यो, कुनै पनि विदेशी शक्तिले आक्रमण गर्न लाग्यो भने सबैभन्दा पहिला कसको भर हुन्छ भने सरकारको भर हुन्छ। यो सरकारले ती विदेशी शक्तिलाई परास्त गर्छ कि, तर त्यो सरकारको पनि भर भएन, सरकार पनि विदेशी शक्तिसँग मिल्यो भने एउटा मात्र भर हुन्छ, त्यो हो प्रतिपक्ष। संसदमा भएको विपक्ष दल, त्यो विपक्ष दलले नेपालका हितमा फैसला गर्छ कि, जहिले पनि विपक्षी दल संसदमा उभिएर सरकारले गरेका गलत कामको पर्दाफास गर्छ कि, यो राष्ट्र बेचिनबाट रोक्छ कि भनेर जहिले पनि हामी नागरिकले सरकारको भर गरेका हुन्छौँ। जहिले पनि हामी नागरिकले त्यो सरकारलाई पुजेका हुन्, त्यो विपक्षलाई जहिले पनि पुजेका हुन्छौँ कि यसले त यो नागरिकको कुरा रोक्देला, सरकारले गरेको राष्ट्रघाती कुरालाई रोक्देला भनेर हामीले आश गरेका हुन्छौँ। तर त्यो विपक्षी दल पनि सरकारसँग मिल्यो भनेपछि हामीलाई सरकारको संसदमा प्रतिनिधित्व गर्ने सानसाना दल अर्थात् संसदभन्दा बाहिर बसेका सानसाना पार्टीहरू, जो पार्टीहरू एक डेका भएर काम गर्दैछन्, तिनीहरूको हामीलाई भर हुन्छ। तर यो एमसीसीमा तिनीहरू पनि मिलेका छन्। सानसाना पार्टीले विज्ञप्ति निकालेका छन्, एमसीसीको सपोर्टमा छन्। आज पनि राप्रपाका अध्यक्ष कमल थापा एमसीसीको सपोर्टमा छन्, हिजो मात्र विज्ञप्ति दिएका छन् उनले। अब ती साना दलको पनि भरोसा सकियो, प्रतिपक्षमा बसेको ठुलो दलको पनि भरोसा सकियो, अब सरकारको पनि भरोसा सकियो भने अब भरोसा हुने भनेको अब दुईवटा चिजसँग भरोसा हुन्छ कि नेपालका नागरिकले सबैले दुईवटा चिजलाई भरोसा गर्छन्। पहिलो भरोसा सामाजिक अभियन्ता र सेलिब्रिटीलाई गर्छन्। दुईवटा, एउटा सामाजिक अभियन्ता, एउटा सेलिब्रिटी। किनभने हामीले हेरेका छौँ 5 दिने माओवादीको भोग हडताल आन्दोलन भयो नेपालमा, तपाईँलाई थाहा छ कि छैन? 64 या 65 तिरको कुरा हो, मलाई अलिअलि याद छ। माओवादीले 5 दिनसम्म, तत्कालीन माओवादी र प्रचण्डले र बाबुराम भट्टराईको नेतृत्वमा 5 दिनसम्म उपत्यका ठप्पै भयो, पुरै बन्द भयो, मानव साङ्लोको र्याली भयो, मान्छेले व्यापार गर्न पाएन, मान्छेले तपाईँको औषधि गर्न पाएन, मान्छेले उपचार गर्न पाएन, पुरा काठमाडौँ ठप्प भयो। माधव कुमार नेपालको प्रधानमन्त्री थियो त्यतिखेर मेरो हिसाबमा। त्यो हुँदाखेरि सिर्फ भरोसा हरिवंश दाई र मदन कृष्ण दाईले शान्तिका लागि, यो शान्तिका लागि यस्तो काम बन्द गरौँ भनेर शान्तिका लागि काम गर्नुभयो। शान्तिका लागि त्यो काम गरिसके पछाडि, त्यतिखेर शान्तिका लागि काम गरे पछाडि त्यो आन्दोलन एकाएक तुइयो र शान्तिका लागि नागरिकहरू स्वतः सडकमा आए। त्यसको नेतृत्व गर्नुभयो र नागरिकलाई एउटा यो जो नागरिक जुन बन्देज भएका थिए ती नागरिकलाई खुलाउनु भयो, देशलाई एउटा दिशा दिनुभयो र त्यो सेलिब्रिटीको भरोसा थियो त्यतिखेर। तर आज यो एमसीसी जस्तो घातक चिज पारित हुँदाखेरि त्यो सेलिब्रिटीको नेपालका सबै नागरिकलाई आश छ, आश थियो, अब आश छैन, भरोसा थियो, अब भरोसा छैन भने अब उनीहरूको भरोसा र सामाजिक अभियन्ताको भरोसा हो। यी दुईवटा भरोसा बीचको भरोसालाई हामी देशका लागि गर्ने हो, यो मुलुकका लागि गर्ने हो, कुनै मजाकका लागि गर्ने होइन। हामीले धेरै कल गर्यौं, धेरै उनीहरूसँग सहकार्य गर्न खोज्यौं, धेरै पटक उनीहरूलाई कल गर्यौं, धेरै पटक सम्मान गर्यौं, धेरै पटक रेस्पेक्ट गर्यौं। मुक्ति अधिकारीलाई मेरो जवाब छ, मुक्ति अधिकारी, यो मुलुक बच्यो भने तिम्रा छोराछोरी बच्छन्। मुक्ति अधिकारी, यो मुलुक बचेन भने मुक्ति अधिकारी तिम्रा छोराछोरी बच्दैनन् मित्र। र जब भोलि तपाईँका छोराछोरी बीच चौरायामा मारिन्छन्, जब भोलि तपाईँका छोराछोरी बालबच्चालाई तपाईँको भोलि बीच चौरायामा इराकमा इरानमा गरे जस्तै रेप गरिन्छ, त्यतिखेर दिमाग आउँछ। त्यो दिमागले त्यतिखेर काम गर्दैन। तपाईँलाई म आग्रह गर्न चाहन्छु, कुनै पनि चिजलाई सही र गलत भन्न सक्नुहोस्। एमसीसी भित्रका प्रत्येक बुँदा पढ्नुहोस् र ती बुँदा यदि यो राष्ट्रका हितमा छन् या छैनन् भनेर व्याख्या गर्नुहोस्।
त्यो भएर म तपाईँलाई आग्रह गर्न चाहन्छु, सबै नागरिक एकजुट भएर हस्ताक्षर अभियान सफल भएको छ। धेरै मान्छेले विरोध गर्दा गर्दै पनि यो कार्यक्रम सफल भएको छ। तपाईँ सबैलाई बधाई छ, सबैलाई धन्यवाद छ। देश विदेशमा अहोरात्र बनेर तपाईँहरू खटिनुभयो, कसैको परवाह नगरेर खटिनुभयो, कसैले काम छोडेर खटिनुभयो। अहिले पनि मलाई त्यो कुवेतको भिडियो अहिले पनि याद छ कि आफ्नो खाना खाने समयलाई उनीहरूले रोकेर हस्ताक्षर पठाउनु भयो। आज देश विदेशमा कञ्चनपुरमा देखि लगेर तपाईँको झापाको काकडभिट्टासम्मदेखि लगेर हिमाल पहाडदेखि लगेर कुवेतमादेखि लगेर इरान कुवेतमा आएको छ, इजरायलबाट आएको छ, जापानबाट, विभिन्न ठाउँ ठाउँ विदेशमा बसेर अमेरिकाबाट पनि आएको छ। सबै खाडी मुलुकमा बसेर ती दाजुभाइ तथा दिदीबहिनीले एक छाक खाना नखाएर बरु एक घन्टाको समय दिएर पनि यो कार्यक्रमलाई सफल पार्नुभयो। तपाईँको यति 85 लाखको करिब करिब हस्ताक्षर छ। यो सरकार जम्मा 36 लाख भोट र प्लस 35 लाख, 36 प्लस 70, 70 प्लस 71 लाख, 71 लाख प्लस 4-5 लाख अरू जम्मा 77 लाखको सरकारलाई 85 लाखभन्दा बढी हस्ताक्षरले अपदस्थ गरेको छ भने बहुमत यो हस्ताक्षरको छ। लोकतन्त्रमा बहुमतको जहिले पनि उ गर्नुपर्छ, लोकतन्त्रमा जहिले पनि बहुमतको कदर गर्नुपर्छ। नागरिकको इच्छाभन्दा विपरीत काम गर्न हुँदैन। यदि यो नागरिकको हस्ताक्षरलाई अहिलेको सङ्घीय सांसदले र सभामुखले यदि संसदले अपहेलना गर्यो भने यो लोकतन्त्र विरोधी ठहरिन्छ, यो नागरिकको इच्छा विपरीत काम गरेको ठहरिन्छ। त्यही भए हुनाले म तपाईँलाई त्यही भएर म आग्रह गर्न चाहन्छु, सबै देश विदेशमा छरिएर बसेका सम्पूर्ण नागरिकहरूलाई, देश विदेशमा रहेका सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो आग्रह छ, तपाईँहरूले साथ र सहयोगले गर्दा यति ठुलो काम भएको छ। यो कामलाई हामी चाँडै नै सरकार सक्षम पुर्याउनेछौँ र सरकारले अब त्यसको काम गर्ने या नगर्ने सरकारको जिम्मेको कुरा हो। नागरिककै स्तरबाट हामीले काम गर्ने काम गर्ने हो। सरकारले त्यसलाई कसरी लिन्छ, यदि सरकारले अर्थात् संसदले त्यो कामलाई पोजिटिभ रूपमा लिन्छ भने एमसीसी खारेज हुन्छ। यदि सरकारले त्यसलाई नेगेटिभ रूपमा लिन्छ भने यो सरकार नागरिकको अर्थात् लोकतन्त्रको हित विपरीत काम गर्छ भन्ने कुरा प्रष्टै हुनेछ। तपाईँको हस्ताक्षर हामीले सुरक्षित राखेका छौँ, तपाईँको हस्ताक्षरलाई हामी भोलि बुझाउँछौँ। त्यस पछाडि हामी यो एमसीसीलाई जसरी पनि रोकियोस् भनेर हामी कार्यक्रम थालनी गर्छौँ र ती कार्यक्रममा यदि हामीले रोक्न सकेनौँ भने नेपालका तमाम नागरिकलाई हामी कल गर्छौँ र अब आउने इलेक्सनमा यी कुनै पनि एमसीसीका समर्थकलाई देश विदेशमा रहेका जति पनि नागरिकले यी एमसीसीका समर्थकलाई जमानत जफत गराउनेछन् भन्ने हामी आशावादी छौँ। त्यही भएर सबैलाई आग्रह गर्छौँ, एमसीसीलाई, तपाईँहरूको एमसीसी जुन छ त्यो एमसीसी यो राष्ट्रका हित विपरीत छ, यो मुलुकको हित विपरीत छ। त्यही भएर आग्रह गर्न चाहन्छु, मुलुक बचाउने कुरा छ। मुलुक बचाउने कुरा भएको हुँदा सबै मान्छे एकजुट बन्नुन् भन्ने हाम्रो आग्रह हो। अब कोही मान्छे एकजुट बन्न सक्दैनन् र कोही मान्छे केही गर्न सक्दैनन् भने उनीहरूको व्यक्तिगत समस्या हो। त्यो व्यक्तिगत समस्याका लागि हामी केही पनि जाँदैनौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। यो हस्ताक्षर भोलि चाँडै बुझाउनेछौँ। एक एक गरेर तपाईँले आफ्नो समयका साथ हस्ताक्षर हामीलाई पठाउनु भएको छ। अनि अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जसको हस्ताक्षर प्रिन्ट भएको छैन त्यसलाई हामीले पेन ड्राइभमा हालेर पनि सचिवालयलाई दिनेछौँ। तपाईँ त्यसमा ढुक्क हुनुहोला। तपाईँ सबैलाई आग्रह छ। हस्, धन्यवाद। हामी भोलि दिउँसो 3 बजे सिंहदरबार सभामुखको सचिवालयमा हुनेछौँ।